हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले इस्कुसको सब्जी बनाएको थिएँ, त्यसको रेसिपी चाहिँ मैले राख्न गइरहेको छु। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्नेछ भनेर। भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। एउटा इस्कुसको जरालाई चाहिँ मजाले पखालेर त्यसलाई छिलेर यसरी सानो सानो पिस पारेर काटेको छु। अब चाहिँ मैले कुकर तताउन गइरहेको छु। मैले चाहिँ यसमा सनफ्लावर तेल युज गरेको छु। तेल तातिसकेपछि मैले यसमा जिरा फुराएँ। जिरा रातो रातो भइसकेपछि मैले यसमा प्याज पनि फुराएको छु। प्याज मजाले रातो रातो भएर पाकिसकेपछि अब चाहिँ यसमा मैले हाम्रो इस्कुसको जरा र आलुलाई एड गरेको छु। इस्कुस र आलुको जरालाई चाहिँ केही बेर मिडियम हिटमा यसरी फ्राई गरेको छु। यो मजाले फ्राई भइसकेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ यसरी कलर चेन्ज भएर आउँछ। अब चाहिँ यसमा मैले बिचमा घोल बनाएर अदुवा लसुनको पेस्ट, बेसारको धुलो, नुन, जिरा धनियाँको पाउडर अनि हाम्रो यो चिकन मसाला थोरै एड गरेको छु। अब चाहिँ यसलाई म छोपेर एकछिन फ्राई गर्छु। त्यसपछि मैले यसमा टमाटर एड गरेँ। टमाटरलाई पाक्न दिनको लागि चाहिँ मैले यसो बिर्को बन्द गरेर केही बेर पकाएको थिएँ। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो इस्कुसको कलर चाहिँ कस्तो राम्रो देखिएको छ। अब चाहिँ यसमा म पानी एड गर्न गइरहेको छु। यो चाहिँ उमालिएको पानी हो। पानी एड गरिसकेपछि यसलाई चाहिँ म अब 4-5 सिटी लगाएर पकाउने छु। 4-5 सिटी पछि चाहिँ हाम्रो यो इस्कुसको जरा र आलु चाहिँ पाकेर यस्तो भइसकेको हुन्छ। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। धनियाँको पत्ता एड गरिसकेपछि हाम्रो इस्कुसको जरा चाहिँ खानको लागि रेडी भइसकेको छ। मेरो भिडियो आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। अहिलेलाई बाई बाई।